ल गाइस, मोमो खाउँ है त, टक नेपालीको मोमो है। कति अरूको मात्रै मोमो खानु, अरू होटलको खाउँ न कहिलेकाहीँ नेपाली मोमो पनि है।
ल, माछाहरू पनि खाम, कुन कुन खालको माछा हो यो? यो त गङ्गाटो हो। आमामा, कुन खालको गङ्गाटो है यो? कुन प्रजातिको हो यो? के हो यो? अक्टोपस। आमामा। चिकन चाहिँ लास्टै सस्तो रहेछ यहाँनिर, 10-12 रिङ्गेटमा यत्रो यत्रो आउँछ। हातमा नअटेको अवस्था यस्तो छ। हो, सबै छ यो त फेरि। यो त होला त 5-6 केजीको त। मामा यहाँ यो के हो यो? के को बच्चा?
कछुवाको बच्चा।
कछुवाको बच्चा कुन त मजा छ नि होइन?
मजा आएर।
घाममा हिँडिरहेको छु यहाँ मलेसियाको घाम खाँदै। तर हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि तपाईँहरूलाई मेरो न्यू भिडियोमा हार्दिक स्वागत छ। आज फेरि लङ टाइमपछि हजुरहरूलाई छोटो भिडियो लिएर आउँदैछु। अनि अहिले चाहिँ हामी छुट्टीको दिन आज हाम्रो, आज चाहिँ फेरि संयोगले फेरि आज 3जनाको छुट्टी परेको छ, नेपाली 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 नेपालीको। त्यही भएर आज हामी चाहिँ यहाँ दुईजना छौँ अहिले बाहिर। यहाँ चाहिँ अहिले छुट्टीको दिन, अनि यहाँ सब्जीहरू लिन जाँदैछौँ। बिहानको भन्दा पनि अब मध्याह्नको 12 बजे आएको छ। 12 बजेको पुरा घाममा हिँडिरहेको छौँ यहाँनिर। यहाँ एकजना दाइलाई चाहिँ खानाहरू बनाउनु छोडिदिइराखेर हामी दुईजना चाहिँ यहाँ मासु लिन जाँदैछौँ बाहिरको घाममा। हेलो सुरेश, हाई गर्दैन त, घाममा हिँड है, मजा छ नि होइन?
मजा आएर।
घाममा हिँडिरहेको छौँ यहाँ मलेसियाको घाम खाँदै। तर खासै गर्मी छैन, नेपालको जस्तै नै हो, त्यति धेरै गर्मी छैन। त्यही भएर यहाँ अहिले हामी चाहिँ सब्जी लिन जाँदैछौँ यहाँनिर मार्केटभित्र। अहिले चाहिँ हामी यहाँ मलभित्र आइसकेको छौँ। यहाँ मलभित्र हामी छौँ। यहाँ लिफ्टबाट तल्लो फ्लोरमा झर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ तपाईँको यहाँ पर छ अरे, यहाँ उसले देखाएको छ अरे मासु पसल, मैले चाहिँ देखाएको छैन। त्यही भएर उसको पछि पछि लागेर म चाहिँ जाँदैछु। मैले देखाएको छैन नि त। तिमी चाहिँ कहिले गएको थियौ र? ए, त्यही भएर यहाँ हामी जाँदैछौँ। पुरा बाहिर गर्मी गर्मी खाँदा खाँदा गरेर आएको, यहाँ चाहिँ पुरा चिसो फिल भइरहेछ। यहाँभित्रको चाहिँ यस्तो छ माहौल। फ्रुटहरू त यता रहेछ। ल के चाहिँ खाने हो त यहाँ? ल फ्रुटहरू पनि लाने हो कि? फ्रुटहरू यता रहेछ, यता भेजिटेबलहरू। आमामामा। ए यहाँ पनि रहेछ माछा। आमामा यहाँ यो के हो यो? के को बच्चा?
कछुवाको बच्चा।
कछुवाको बच्चा कुन त गङ्गाटा जस्तो हुन्छ यो। के हो यो? चिनेन हामीले चाहिँ यो। माछा सुँगुरको छ, सुँगुरको पाइन्छ, सुँगुरको लानुपर्छ।
सुँगुरको?
अँ कि भैँसीको लाने? आमामामा, ल। माछाहरू यहाँ चिकन रहेछ। त्यो चिकन त के लाने है, दिनै छ, खाएको खाएको छ। यहाँ रहेछ। यो के को हो? के को मासु हो यो? अहिले चाहिँ हामी यहाँ मासुहरू हेरिरहेको छौँ, कहाँनिर छ भनेर खोजिरहेको छौँ। मासुहरू धेरै छ, के के हो के के चिन्नै सकिरहेको छैन। अनि त्यही भएर हामी खोजिरहेको छौँ। यहाँ चाहिँ हरेक कुराहरू पाउँदछ, हरेक जे जे आफूलाई चाहियो त्यही चाहिँ यहाँ पाउन सक्नुहुन्छ तपाईँहरूले। माछाहरू ल, माछा पनि कस्तो कस्तो खालको हौ।
यही हो, पकाएर रातो बनाउँछ।
यो पकाएर रातो बनाउने?
त्यो पकायो।
ए म त त्यस्तै हुन्छ होला भनेको। अरू त छैन त भने। यति हो? ल, माछाहरू पनि खाम, कुन कुन खालको माछा हो यो? यो त गङ्गाटो हो। आमामा, कुन खालको गङ्गाटा है यो? कुन प्रजातिको हो यो? के हो यो?
अक्टोबर।
अक्टोपस
हो।
हो, अक्टोपस हो। माछाहरू पनि यो कत्रो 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 कत्रो।
एक पिस।
आमामा, के साह्रो ठुलो माछा है यो त, होला त 5-6 केजीको त। ल हामीले चाहिँ यहाँ मासु नै भेट्न सकिरहेको छैनौँ। यहाँ भैँसीको भयो भने सुँगुर पनि लगौँ भनेको। यहाँ अरू अरूको चाहिँ धेरै आइटमहरू भेट्यो। यहाँनिर थुप्रो हेरिसक्यो है, अहिलेसम्म भेटिरहेको छैनौँ। अब के गर्ने हो त सुरेश? भेटिएन। यो के को यो चाहिँ चिकन नै हो, चिकन नै हो यो। यहाँनिर हामी चाहिँ त्यही भएर मासु खोजिरहेको छौँ, अहिलेसम्म भेट्न सकिरहेको छैनौँ है। भैँसीको र राँगाको चाहिँ, ए राँगाको र यो सुँगुरको चाहिँ यहाँनिर के को यो? ओ यहाँ रहेछ सुँगुरको, ल पोर्क यहाँ रहेछ, भेट्यो यहाँ रहेछ। आमा के साह्रो महँगो यो, यतिलाई 33 रिङ्गेट, 33। पोर्क नै रहेछ कि के हो? यहाँ पनि पोर्कको रहेछ, त्यो फलमासु रहेछ, यहाँ चाहिँ मिक्स रहेछ। यो बबाल छ भने चाहिँ 2 पिस हो कि 1 पिस हो भने 33-34 रिङ्गेटमा चाहिँ। तर महँगो त महँगो छ भनेको थियो दाइले, यहाँ महँगै रहेछ। पोर्क रहेछ नि दाइ, फोन गरेर सोध्छु दाइलाई। ल फाइनली हामी चाहिँ यहाँ पोर्क चाहिँ भेट्यो, तर अलिक महँगो रहेछ। अनि बफ पनि छ कि बफ कि पोर्क सस्तो पर्छ। यहाँनिर चाहिँ भेट्यो चाहिँ भेट्यो, यहाँ फोन गरेर सोधौँ न त। ल बल्ल तल्ल हामी चाहिँ यहाँनिर सुँगुरको मासु भेटिरहेछौँ, तर लास्टै महँगो रहेछ क्या। त्यही भएर यहाँनिर अब चाहिँ हाम्रो चिकन लाने भन्ने कुरो भयो। चिकन चाहिँ लास्टै सस्तो रहेछ यहाँनिर, 10-12 रिङ्गेटमा यत्रो यत्रो आउँछ। यो लगौँ क्या, 12-11 रिङ्गेट, 12 रिङ्गेट।
जुन लग्यो।
लु लगेर जाउँ न त एउटा, ल यो लगौँ होला, 10 रिङ्गेट, 12को लगौँ न त, 12 रिङ्गेटको। उठाएमै उठामै
कति?
यो 12 12 61 हुन्छ यो 11को
ए उठाइदियो।
उठाइदियो। ल यहाँ पायो हामीले चाहिँ यहाँनिर चिकनको उठायौँ है, चिकनको त होइन, अहिले सिस्टमहरू ठिकै हुन्छ। ए टमाटर पनि लगेर जानुपर्छ साथी यहीँदेखि। भेजिटेबल
यहीँदेखि लग्ने हो? त्यहाँ कति रुपियाँ पर्छ?
टमाटर कुन जहाँदेखि लगौँ न, जहाँ भन्छ 99बाट होइन, उस्तै त होला।
99मा।
कति छ यहाँनिर यो? आमा 12 आमा यहाँ लास्टै महँगो छ कि यस्तो यति चार पिसलाई चाहिँ अब 12 रिङ्गेट।
99मा।
राम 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 राम, यहाँ महँगो, लास्ट महँगो छ यार यो टमाटरहरू। टमाटर भनौँ न भेजिटेबल सबै महँगो छ यहाँनिर। आमामा ल यसलाई 7 रिङ्गेट यतिलाई हो। आमा गाह्रो छ गाह्रो यहाँनिर। त्यही भएर यहाँ चिकन खानु बेस्ट रहेछ। यो कसरी छ यहाँ? 7 रिङ्गेट यसलाई पनि यति छ, 7 रिङ्गेट हो। राम राम। ल यहाँ चाहिँ यो क्यान्सल गऱ्यौँ हामीले, यहाँनिर यो महँगै रहेछ। अर्को ठाउँबाट लगेर जान्छौँ अब टमाटरहरू चाहिँ लगेर जाँदैछु। यहाँनिर काउन्टरमा दिनुपर्ने रहेछ, त्यहाँनिर यसो बुझेको त्यहाँनिर होइन अरे इसारा ल ल ल। त्यही भएर हामी अगाडि जाँदैछौँ। यहाँ चाहिँ एउटा ठुलो यहाँ यो मार्केट जस्तै हो, सबै कुरा पाउँछ यहाँनिर।
यसमा के के?
यहाँ स्क्यान गरौँ, कति रुपियाँ हो त? 12.61 नै हो नि होइन। यहाँ चाहिँ स्क्यान गर्दा यस्तो हुन्छ, यहाँ सिस्टम चाहिँ यस्तो हुन्छ। ल टक्क यहाँ स्क्यान गरेर देखाइहाल्छ। अनि यहाँनिर कहाँ छ त? ए पर अस्तिकै ठाउँ होला है काउन्टर।
दुई तिनवटा छ।
त्यही भएर यहाँ हामी चाहिँ 10 साथीहरू यहाँ चाहिँ पैसा पेमेन्ट गर्नको लागि यहाँनिर बसिरहेको छु। यहाँ हातमा 50को नोट छ, यहाँ लाइन बस्नु परिरहेको छ। यहाँ यत्रो भिड हुन्छ यहाँ, लाइन बस्नुपर्छ। अब म भने पछाडि आउने पछाडि बस्नुहुन्छ। यहाँनिर हात लगाएको 50को पैसा। मासु मात्रै लग्यौँ यहाँदेखि, अलिक अरू एउटा चिज यहाँ अर्कै ठाउँबाट लगौँ भन्ने कुरो भयो, त्यही भएर यहाँ मासु मात्रै यहाँ लग्यौँ यहाँबाट चाहिँ। सो फाइनली हामीले चाहिँ यहाँनिर मासु किनेर लाँदैछौँ। बल्ल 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 बनायो, लाइन बस्दा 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 बल्ल बल्ल बनायो। त्यही भएर अहिले हामी फर्किँदैछौँ, अब एक्जिट हुनुपर्ने हुन्छ। यहाँनिर साथी पछाडि, म अघि। अब यहाँदेखि हामी अर्को मार्केटमा जान्छौँ, थोरै पसलतिर। त्यही भएर त्यहाँबाट हल्का टमाटरहरू लानु छ, अन्त जुसहरू लगेर जान्छौँ। अब गएर अनि खानासाना दाइहरूले दाइले बनाइसक्नुभयो होला, अनि खाने, खाएर एकछिन रेस्ट गर्ने, त्यही पछि यताउता बाहिर हावा खान निस्किने हो। आजको दिन चाहिँ त्यत्तिकै गइसक्यो। अब अहिले 1 बजिसक्यो। फेरि हाम्रो उठाइ आज कति 12:30 बजीतिर उठाएको थियौँ होला, त्यो भएर दिन पनि गइगयो। ल फाइनली हामी चाहिँ रुममा आइसक्यौँ। दाइ चाहिँ पुरा गरिहाल्नु भएको रहेछ, किन ढिलो भयो भन्दै हुनुहुन्थ्यो। लाइन चाहिँ पुरा बस्नै पऱ्यो नि त दाइ, अनि बिल तिर्नको लागि लाइन बस्दा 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 एकजनाको सामान टन्नै हुँदैन, स्क्यान गरेर आएको अरे, अनि टाइम लाग्दो रहेछ। दाइले चाहिँ पुरा खानाहरू पाकिसक्यो नि दाइ? खानाहरू पाकिसक्यो? खानाहरू पाकिसक्यो? ए यहाँ चाहिँ हामीले बस्ने भेटेन, त्यही भएर चिकन लिएर आएको। पछाडि हराएको म त स्पिड आएको नि त नि। आमामा दाइको पसिना, दाइ पसिनै जरी हुँदै पुरा कुकिङ गरिरहनु भएको रहेछ। यहाँ पनि स्पिड गएको, गर्मीले यहाँ आमा कता हरायो परदेखि। ल अब यहाँनिर दाइलाई हल्का हेल्प गर्छु यहाँ सब्जी बनाउनुको लागि। आइसक्यो हाम्रो सब्जी यहाँनिर, सब्जी, टमाटर, तेल। ल साथीहरू फाइनली हाम्रो चाहिँ खानाहरू पाकेर मेरो रेडी खानाको लागि। ल हाम्रो चाहिँ खानाको लागि तयारी। मेरो पनि लगाइदियो है थोरै, लगाउनु लगाऊ तिमीले फर्स्ट, मलाई एकछिन लगाउँदा हुन्छ। दाइलाई त कस्तो कस्तो बनाउनु भयो दाइले, दामी बनाउनु भयो जस्तो लाग्यो यसो स्मेल सुन्दा चाहिँ। ल यहाँनिर चाहिँ अहिले हामी खाना खाएर बसिरहेको थियौँ। अनि यहाँनिर हाम्रो सेलेरी आइपुगेछ। हामीले चाहिँ यहाँ सुरु सुरुमा 3-4 महिनासम्म क्यास नै दिन्छ। यो हाम्रो कारहरू बनाएको छैन नि त, त्यही भएर सेलेरी चाहिँ यहाँ क्यास नै हामीलाई दिन्छ। त्यही भएर यहाँ तल आइसकेको रहेछ यहाँ तल। अनि त्यही भएर हामी यहाँ तल झर्दैछौँ। यहाँ कल गरेर मेरा यहाँ कल गर्नु भएको छ, अनि त्यही भएर यहाँ सेलेरी लिन हामी दुईजना जाँदैछौँ। दुईजना छौँ हामी यहाँ नयाँ, अरू उता यो हो। त्यही भएर यहाँ अब हामी सेलेरी ल्याउने कति कति आयो तर यसपालि तिम्रो बढी आयो होला, बढी त बढी नै हो नि। मेरो त यसपालि अलिकति कम छ कि यहाँ सेलेरी टक्क यहाँ लिनका लागि एकदमै उत्साहित उज्यालो अनुहार देखिरहेछ सुरेशको पनि। यहाँ मेरो पनि साथमै। अनि यहाँनिर तल अब झर्दैछौँ हामी सेलरी ल्याउनका लागि। ल फाइनली साथीहरू सेलरी चाहिँ आइसकेको अवस्था, हातमा नअटेको अवस्था यस्तो छ। सबै छर्यो त फेरि। सेलरी आयो, सेलरी आहा सेलरी आइसकेको छ। यहाँ कति छ त? ल सेलरी यहाँ आइसकेको छ। ल साथीहरू फाइनली हामी चाहिँ यहाँनिर खानासाना खाइसक्यो अनि एकछिन रेस्ट गरियो। रेस्ट गरेर अब चाहिँ हामी यहाँ घुम्न जाने लागिरहेको छौँ। अनि हल्का घरमा अब सेलरी आयो आज, ठिक आज आउँछ भनेर थाहा थिएन। अनि त्यही भएर सेलरी अब आएपछि त पैसा पठाउनु पऱ्यो घरमा, अनि पैसा पठाउन जान लागिरहेको छौँ। अनि अहिले चाहिँ हामी तिनजना जान लागिरहेको छौँ। अनि यहाँ नवीन दाई, यता कुबेर दाई, यहाँ दाई चाहिँ हेलो दाई, कुबेर दाई हेलो गरिदिनु। उहाँ चाहिँ फेरि आज ड्युटी गर्दा गर्दै हल्का खुट्टामा घाउ भएर चाहिँ अनि एमसी लिएर आउनु भएको छ, उहाँ पनि जाँदै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी यहाँ तिनजना जाँदैछौँ। यहाँ उहाँहरू चाहिँ ग्राब बुक गर्दै हुनुहुन्छ यहाँ गाडीको लागि जानको लागि। यहाँ चाहिँ तिनजना जान लागिरहेको छौँ। त्यहाँदेखि 15-20 मिनट जति लाग्छ हामी यहाँ जानको लागि। अनि हाम्रो यहाँ गाडी पनि आइसक्यो हामीलाई लिनको लागि। यहाँनिर आइसकेको छ, यहाँबाट जानुपर्ने हुन्छ। अब यहाँबाट गाडी आइसक्यो हामीलाई लिनको लागि। जाउँदै जाउँ, तपाईँ बस्नु अगाडि, पछाडि नै बस्छु।
टक्कसँगले एसीमा आहा। ल गाडीमा बसिसक्यो हामी। अब यहाँदेखि हामीलाई पुग्नको लागि 15-20 मिनट त पुगिन्छ होला होइन दाइ? त्यति लाग्दैन?
मेरो त मोमोलाई चार्ज पो खानु छ यार।
चार्ज छैन? ए कति छ?
24।
24 छ? ब्याकअप छ त यहाँ मैले पैसा। हामी चाहिँ यहाँ आइसक्यो। ए ढोका क्लोज गर्नै बिर्सेछु। ल अर्कै ब्याङ्कमा पो ल्याउनु भयो। अस्ति हामी अर्कै ब्याङ्क गइरहेको थियौँ, अर्कै ब्याङ्कमा आज अहिले चाहिँ मेन ब्याङ्कमा, अस्ति अर्कैमा, यहाँ अर्कै ठाउँमा जाँदैछौँ। यहाँ ब्याङ्कमा बस्छौँ। के त यता आएर दाइ ब्याङ्कहरू गर्ने कामहरू सकिसक्यो। अनि यहाँनिर हामी दाईहरू अघि अघि पछि पछि अस्ति पनि आएको थियौँ यो ठाउँमा चाहिँ, नवीन दाईसँग चाहिँ आएको थिएँ।
उ त्यसमा हेर न।
यही तपाईँहरू अस्ति पनि देखाएको थिएँ मैले, यहीँनिर हो। कत्रो गराएको। अहिले चाहिँ हामी यहाँनिर अनि नेपाली रेस्टुरेन्टमा फेरि पनि हामी छिर्न लागिरहेको छौँ। कस्तो भयो त्यो नेपाली रेस्टुरेन्टमा फेरि पनि छिर्ने भन्ने हाम्रो सल्लाह हुँदैछ। यहाँ अगाडि नजिकै हो नेपाली रेस्टुरेन्ट चाहिँ, त्यहाँनिर चाहिँ गएर चाहिँ मोमो खाउँ न त भनेर जान लागिरहेको छौँ। ल गोर्खा रेस्टुरेन्टमा आइपुग्यो हामी। ल त
चाइनिज पनि हुँदैन तपाईँहरू चाहिँ? छैन।
ल नेपाली रेस्टुरेन्टमा हामी आइपुग्यो। यहाँ चाहिँ आज शून्य नै रहेछ, कोही छैन रहेछ। ल बस्नु,
होइन,
बाहिर जानु, हिँड्नु नि त जाउँ।
बाहिर गर्नु हुँदैन।
ल यहाँनिर चाहिँ हामी अहिले नेपाली रेस्टुरेन्टमा छौँ बाहिर। अनि यहाँ चाहिँ अहिले मोमोहरू अर्डर गरिरहेको छौँ। यहाँ बाहिरपट्टि बसिरहेको छौँ हामी चाहिँ। हावा पनि सरर चलिरहेको रहेछ। अनि यहाँनिर मोमो अर्डर गरिरहेको छौँ। मोमो खाने, सिधो सिधो खाने, त्यसपछि रुमतिर फर्किहाल्ने हो। ल यहाँ हामीले अर्डर गरेको सामान आइसक्यो है। पुरा फ्राई मोमो के को हो यो? चिकन हो कि? चिकनै होला सायद, हेर्दाखेरि क्या बबाल देखिरहेछ।
सुनेन, के भनेको सुनेन।
अनि यहाँनिर हाम्रो चिसो छ, टक्कसँगले पानी पनि पर्ला पर्ला जस्तो मौसम भइरहेछ, पानी पनि गरिरहेछ।
के भएको छैन। अब यही उठाएको थियो, अपरेसन गरेको छ आज, चिरेकोमा छ।
पछाडि यस्तो चाहिँ पुरा पानी छिटाउन थालिसकेको रहेछ। अनि अहिले चाहिँ हामी यहाँ बाहिर छौँ,
अब अहिले त खासै के पनि भएको छैन, दबाई खाइरहेको छ। भोलि फेरि टक्कै लगाइयो।
यो चाखिदिउँ न त एउटा। ल दाइले सुरुवात गर्नुभयो, नवीन त चाख्नु है, एउटा चाख्नु।
ल गाइस मोमो खाउँ है त, टक्क नेपालीको मोमो है। कति अरूको मात्रै मोमो खानु, अरू होटलको खाउँ न कहिलेकाहीँ नेपाली मोमो पनि है केटा हो।
सही बात, सही बात। त्यहाँ हाम्रो आउने बाँकी छ, दाइको चाहिँ आइसक्यो, त्यही भएर यहाँ नेपाली मोमो
अन्त होटलमा हो या नेपाली रेस्टुरेन्टमा हो?
नेपाली रेस्टुरेन्टमा आएको छौँ हामी।
हाम्रै नेपाली रेस्टुरेन्टमा
हाम्रो नेपाली गोर्खाली रेस्टुरेन्टमा आएको छौँ। पानी पर्ला पर्ला झटक्कै पर्ने पर्न लागिसकेको छ है, पानी नै पर्न थाल्यो।
राम्रो फच्याङ फच्याङ गरेर पनि हिँड्न पाइरहेको छ, भइहाल्यो त्यही भएर के चाहियो।
दामी छ। ल यहाँनिर हाम्रो अर्को झोल मोमो पनि आइसक्यो है। हेर्दै खाउँ खाउँ लागिसक्यो यार। झोल मोमो आइसक्यो। चाख्नु त ल फर्स्ट दाइ कस्तो छ?
तातो छ, अघि त तातो भएको छ, सक्दिनँ।
चाख्नु त
तातो छ, अघि गरेको थियो नि तातो
दाइ, चाख्नु त दाइ कस्तो छ?
चाख्नु मोमो।
कस्तो अँध्यारो भइसक्यो हेर्दा हेर्दै। आमामा लास्ट मैले पनि चाखेँ नि त।
नातिहरू अब नानीसँग पढाउनु पऱ्यो, अब बसिहाल्छ नि।
ल हाम्रो भाइले चाखिरहेको छ है त। झोल कस्तो छ?
बबाल छ। आमामा यतिको त
बवाल छ नि। अर्को हान नि त पिस सक्छ।
अर्को त सकिँदैन।
ए के फरक पर्दैन, म सक्दिनँ।
तपाईँ हान्नु त एकचोटि।
तातो तातो अघि नै अघि देखेँ होइन,
कस्तो पसिनै पसिना निक्लिसक्यो खलखली यो खाँदा त तातो छ यो भने।
यो तातो
चाख्नु त ल। दाइले चाहिँ मजाले टेस्ट लिनुहुन्छ क्या अरूहरू पनि। आमामा म त मोमोमा हाल्नु
झोल मात्रै हो नि त।
ठिक छ नि होइन? बाबा एकदम ठिक छ।
झोल त ठिक छ। एकचोटि हामीले नभए
ल यहाँनिर नेपाली सबै नेपाली हाम्रो यहाँ दाजुहरू आउँदै हुनुहुन्छ सबैजना है।
तिमी थिएन होला सायद, म र अजय थियो होइन। उताको पारिपट्टिको नेपाली रेस्टुरेन्ट छ नि उतापट्टि, त्यहाँको झोल
ए एकदम यहाँ त नेपाली नेपाली चाइनिजहरू पनि आउनुहुँदो रहेछ। अहिले चाहिँ हामी बाहिरपट्टि छौँ।
न
ल खै चाख्दिनँ त मोमो कस्तो छ। सकिएन हौ खान। मोमो हालिदिनु त कप एउटा। ल हाम्रो कुबेर दाइले हाल्नु लाग्नुभयो। ल त्यो चाहिँ हालिदिनु हालिदिनु टेस्टी।
नदेखाउनु भाइ, तातो छ होइन, खडा लगाएर देखाउँला फेरि होइन। कहाँ देखाएर
खानु न खानु ल, सरलग हालिदिनु त। ए
प्योर जेन्टलम्यान।
यो भएन हौ, यो त तरिकै भएन नि त खाने तरिका, मोमो खाने तरिकै भएन कि तपाईँको यस्तो खाने
तातो छ यो जाठास। भाइले
खाने तरिकै भएन त तपाईँको। यो त बच्चा खुवाइ भइहाल्यो त्यो।
इङ्ग्लिस स्टाइल, इङ्ग्लिस स्टाइल
आम्मा।
यस्तो गर्ने होइन।
मोमो खाने तरिका चाहिँ म दाइबाट सिक्नु पऱ्यो। तातोलाई चाहिँ यसरी पुरा भित्रको किमालाई चाहिँ चट्टसँगले निकालेर खानु पर्दो रहेछ। ए पुरा यो खाने हो, एकछिन हाल्नु त ल।
यो त सक्दैन, तातो छ होइन, तातो छ, तातो छ।
जिब्रै पिल्छ मेरो त, मेरो जिब्रै पिल्छ। दाइको पनि खुवाइ त पुरा
भाइ त मर्दै हो नि होइन, मर्दै हो क्या।
खुवाइ त मरद छ त, मरद छ त यार। हावा पनि क्या खतरा चलिरहेको छ हेर्नु न यहाँ साइडमा। हामीले रुम जाँदैछौँ, रात परेको, हल्का रात परेको, पानी पनि परिरहेको छ एकदम। त्यही भएर अहिले चाहिँ हामीलाई रुम जाँदैछ, दार्जिलिङ गएर यात्रा गरेर हामी जान्छौँ। अब हामीलाई रुम दिनु लागि 10-15 मिनट छ। भइरहेको अब आजको राम्रोसँग भिडियो पनि लिन पाइएन, किनभने तक्लिएको तक्लिफ भएर अब हामी रुमतिर जान्छौँ है त। साँझको समय यस्तो भइसकेको छ, अब चाहिँ हामी रुम जान्छौँ। सुनसान भइसकेको छ, गाडीहरू मात्रै छ। अब हामी चाहिँ रुमतर्फ जाँदैछौँ है त। ल साथीहरू, अहिले चाहिँ फाइनली हामी चाहिँ रुममा आइसक्यौँ। अनि पानी पनि परिरहेको थियो, अनि हल्का भिडियो पनि लिन पाइएन। र आजको हाम्रो त्यसरी नै गइगयो। अनि आज छुट्टी। अब चाहिँ मेरो यो भिडियो चाहिँ यहीँ गर्न चाहन्छु। फर्स्ट अफ अल तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूलाई म आइरहने लागि राम्रो राम्रो भ्लगहरू बनाउने प्रयास गर्नेछु। र आजलाई चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई।